हाम्रा प्रभु येशू ख्रीष्टको दुख भोग सन्त जोहनको लेखाइ अनुसार। प्रार्थना भनिसकेर येशू आफ्ना चेलाहरूसँग केद्रोन खोला पारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। आफ्ना चेलाहरूसित उहाँ त्यसभित्र पस्नुभयो। त्यसै ठाउँमा येशूले आफ्ना चेलाहरूसित बारम्बार भेट गर्ने हुनाले उहाँलाई धोका दिने जुदासले पनि त्यो ठाउँ चिनेको थियो। पुल्ठो, राँकोहरू र हात हतियार लिएका सिपाहीहरू तथा मुख्य पुरोहित र फारिसीहरूका कर्मचारीहरू साथमा लिई जुदास त्यहाँ आइपुग्यो। आफूमाथि आइपर्न लागेका सबै कुरा जानी येशू आफै उनीहरूलाई भेट्न आई भन्नुभयो, तिमीहरू कसलाई खोजिरहेका छौ? तिनीहरूले उहाँलाई उत्तर दिए, नाजरेतको येशूलाई। येशूले तिनीहरूलाई भन्नुभयो, म नै हुँ। उहाँलाई पक्राउने जुदास पनि त्यहीँ थियो। येशूले म नै हुँ भनेको सुनि तिनीहरू पछि हट्ने हुँदा भुइँमा लडे। येशूले फेरि तिनीहरूलाई सोध्नुभयो, तिमीहरू कसलाई खोजिरहेका छौ? तिनीहरूले भने, नाजरेतको येशूलाई। येशूले उत्तर दिनुभयो, मैले तिमीहरूलाई भनिहाले, म नै हुँ। तिमीहरूले मलाई मात्र खोजिरहेछौ भने यिनीहरूलाई जान दे। तपाईँले दिनुभएका कसैलाई पनि मैले हराएको छैन भन्ने उहाँको वचन यसरी पुरा भयो। सिमोन पिटरसित एउटा तलवार थियो। त्यही तलवार झिकेर तिनले महापुरोहितको सेवकलाई हिर्काई कान च्वाट्ट उडाइदिए। त्यस सेवकको नाम मल्कुस थियो। येशूले पिटरलाई भन्नुभयो, तलवार दापमा हाल। पिताले मलाई दिनुभएको कटौरा म नपिउनु? यसो हुँदा सेनापति, सिपाहीहरू र यहुदी कर्मचारीहरूले येशूलाई पक्रेर बाँधे औ सोझै अन्नास कहाँ लगे, किनभने तिनी त्यस सालका महापुरोहित काइफसका ससुरा थिए। जातिको निम्ति एउटा मानिस मर्नु असल हो भन्ने सल्लाह दिने काइफस थिए। सिमोन पिटर र अर्को एकजना चेला येशूको पछि पछि लागे। यो अर्को चेलालाई महापुरोहितले चिन्ने हुनाले यिनी येशूसँगै चोकभित्र पसे।
तर पीटर चाहिँ बाहिर चोकको ढोकानेर बसे। यसकारण महापुरोहितले चिनेको त्यही अर्को चेलाले द्वारपालिनलाई भनी पीटरलाई पनि भित्र ल्याए। त्यस द्वारपालिन युवतीले पीटरलाई सोधी, "तिमी पनि त्यसै मानिसका चेलाहरू मध्येका होइनौ?" पीटरले भने, "म त होइन।" जाडो भएको हुनाले सेवक र कर्मचारीहरूले त्यही कोइलाको आगो बाली उभि उभि ताप्दै थिए। पीटर पनि उनीहरूसँगै उभिएर आगो तापिरहे। महापुरोहितले यीशुलाई उहाँका शिष्यहरू र शिक्षाबारे सोधे। यीशुले उत्तर दिनुभयो, "मैले दुनियाँलाई खुलस्त भनिदिएको छु। मैले सबै यहूदीहरू भेला हुने सभाघर र मन्दिरमा शिक्षा दिएँ। गुप्तमा मैले केही भनेको छैन। मलाई किन सोध्नुहुन्छ? मैले भनेको सुन्नेहरूलाई नै सोध्नुहोस्, कारण मैले के के भनेँ यिनीहरूलाई सब थाहा छ। यीशुले यसो भन्दा छेउमा उभिरहेको एउटा कर्मचारीले उहाँलाई एक थप्पड कसी भन्यो, "महापुरोहितलाई यस्तो उत्तर दिन्छस्?" यीशुले त्यसलाई भन्नुभयो, "मैले भनेकोमा भुल भए भुल देखाऊ, ठिक भए मलाई किन यसरी हिर्काउँदछौ?" यसो हुँदा अन्नासले यीशुलाई बाँधेर महापुरोहित काइफस कहाँ पठाइदिए। सिमोन पीटर अझ पनि उभिएर आगो तापिरहेकै थिए। कसैले उनलाई सोध्यो, "तिमी पनि त्यसै मानिसका चेलाहरू मध्येका होइनौ?" पीटरले अस्वीकार गरी भने, "म त होइन।" पीटरले अघि कान काटिदिएको सेवकको नातादार महापुरोहितकै एकजना अर्को सेवकले भन्यो, "मैले तिमीलाई त्यसै मानिससित अघि बगैँचामा देखेको होइन र?" पीटरले फेरि अस्वीकार गरे औ भाले पनि बासिहाल्यो। उज्यालो भइसकेको थियो। यहूदीहरूले यीशुलाई काइफसको घरबाट राजभवनमा लगे। तर तिनीहरू आफै चाहिँ अशुद्ध होइन्छ र पास्का भोज खान पाइन्न भन्ने डरले भवनभित्र पस्न चाहेनन्। यसकारण पिलातुसले आफै उनीहरू कहाँ बाहिर आई सोधे, "तपाईँहरू यस मानिसलाई के को दोष लाउनुहुन्छ?" तिनीहरूले उनलाई उत्तर दिए, "यो अपराधी नभए हामी यसलाई तपाईँको हातमा सुम्पने थिएनौँ।" पिलातुसले तिनीहरूलाई भने, तपाईंहरूले यसलाई लगी आफ्नो विधान अनुसार आफै निर्णय गर्नुहोस्। यहूदीहरूले उनलाई भने, प्राणदण्ड दिने अधिकार हामीलाई छैन। मेरो कस्तो मरण हुनेछ भन्ने येशूको वचन पूरा हुनलाई यसो हुन परेको थियो। त्यसपछि पिलातुस फेरि राजभवनभित्र पसी येशूलाई बोलाएर सोधे, के तिमी यहूदीहरूका राजा हौ? येशूले उत्तर दिनुभयो, तपाईँ आफ्नै मन ज्ञानले यो कुरा गर्नुहुँदैछ कि अरू कसैले तपाईँलाई मेरो विषयमा भनेको छ? पिलातुसले भने, के म यहूदी हुँ र? तिम्रै जाति र मुख्य पुरोहितहरूले तिमीलाई मेरो हातमा सुम्पेका हुन्। तिमीले के गर्यौ? येशूले उत्तर दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको भए मेरा प्रजाहरू र सिपाहीहरूले लडिकन मलाई यहूदीहरूका हातमा पर्न दिने थिएनन्। परन्तु मेरो राज्य यहाँको होइन। पिलातुसले उहाँलाई सोधे, त्यसो भए तिमी राजा त हौ? येशूले भन्नुभयो, मलाई राजा तपाईँले नै भन्नु भइरहेछ। मैले जन्म लिएँ सत्यको साक्षी दिनलाई, यसैको लागि म यस संसारमा आएको हुँ। सत्यको पक्ष लिनेहरूले मात्र मेरो स्वर सुन्छ। पिलातुसले फेरि भने, सत्य चाहिँ के हो? यति भनी फेरि तिनी बाहिर यहूदीहरू कहाँ गई भने, मैले यिनमा कुनै दोष पाइनँ। पास्का चाडको समयमा तपाईँहरूको निम्ति एकजना कैदीलाई मैले छोड्नु पर्ने तपाईँहरूको चलन छ। तपाईँहरू चाहनुहुन्छ भने म यिनै यहूदीहरूका राजालाई छोडिदिउँ। यहूदीहरू कराए, यसलाई होइन, बारब्बासलाई। बारब्बास चाहिँ एउटा डाकु थियो। पिलातुसले येशूलाई लगी कोर्रा लगाउन लगाए। सिपाहीहरूले काँडाको एउटा मुकुट बनाई उहाँको शिरमा लगाइदिए र शरीरमा चाहिँ बैगनी वस्त्र ओढाइदिए। त्यसपछि तिनीहरूले उहाँको सामु आई भन्न लागे, प्रणाम, यहूदीहरूका राजा, प्रणाम।
अनि उहाँलाई थप्पड लगाए। पिलातुसले फेरि बाहिर निस्केर भने, हेर्नुहोस्, यिनमा केही दोष पाइन भनी देखाउन म यिनलाई फेरि तपाईहरूको सामु ल्याउँदैछु। काँडाको मुकुट र बैगनी वस्त्र पहिरेका येशू बाहिर आउनुभयो। पिलातुसले भने, हेर्नुहोस् यस मानिसलाई। मुख्य पुरोहित र उनीहरूका कर्मचारीहरू येशूलाई देख्न साथ चिच्याउन थाले, क्रुसमा झुन्ड्याऊ, क्रुसमा झुन्ड्याऊ। पिलातुसले भने, तिमीहरू आफै यिनलाई लगी क्रुसमा झुन्ड्याऊ, मैले त यिनमा कुनै दोष पाइनँ। यहूदीहरूले उनलाई उत्तर दिए, हाम्रो एउटा विधान छ, त्यो विधान अनुसार त्यसले मर्नै पर्छ, किनभने त्यसले आफूलाई ईश्वरको पुत्र बनाएको छ। यो सुनि पिलातुस झन् डराए। राजभवनभित्र पसी फेरि येशूलाई सोधे, तिमी कहाँबाट आएको? येशूले कुनै उत्तर दिनु भएन। तब पिलातुसले भने, मसित बोल्दैनौ? तिमीलाई छोडिदिने वा क्रुसमा झुन्ड्याउने अधिकार ममा छ भन्ने थाहा छैन? येशूले भन्नुभयो, आफूभन्दा माथिबाट यो अधिकार पाउनु नभएको भए तपाईँको ममाथि कुनै अधिकार हुने थिएन। यसकारण मलाई तपाईँको हातमा सुम्पने मानिसको पाप ठुलो छ। त्यस उपरान्त पिलातुसले येशूलाई छोडिदिने प्रयास गरे, तर यहूदीहरू चिच्याइ नै रहे, तपाईँले यसलाई छोडिदिनु भयो भने तपाईँ रोमी सम्राटका मित्र हुनुहुन्न। म राजा हुँ भन्ने रोमी सम्राटको विरोधी हो। यहूदीहरूको यस्तो कुरा सुनि पिलातुसले येशूलाई बाहिर ल्याउन लगाई आफू ढुङ्गे आँगन अर्थात् इब्रानी भाषामा गब्बथा भनिने ठाउँमा न्यायासनमा बसे। यो पास्का अघिल्लो दिन थियो। दिउँसो प्राय 12 बजिसकेको थियो। पिलातुसले यहूदीहरूलाई भने, हेर्नुहोस् तपाईहरूका राजा। तिनीहरू कराए, हटाउनुहोस्, त्यसलाई क्रुसमा झुन्ड्याउनुहोस्। पिलातुसले तिनीहरूलाई सोधे, तपाईहरूका राजालाई मैले क्रुसमा झुन्ड्याउनु? मुख्य पुरोहितहरूले उत्तर दिए, रोमी सम्राट बाहेक हाम्रो अर्को राजा छैन। अन्तमा पिलातुसले उहाँलाई क्रुसमा झुन्ड्याउने जिम्मा उनीहरूलाई दिए।
अनि उनीहरूले पनि येशूको जिम्मा लिए। आफ्नो क्रुस आफै बोकी येशू खप्परे अर्थात् इब्रानी भाषामा गोलगथा भनिने ठाउँमा जानुभयो। त्यहाँ उनीहरूले येशूलाई क्रुसमा झुन्ड्याए। उहाँसँग अरू दुईजनालाई पनि क्रुसमा झुन्ड्यायो, दाहिने र देब्रेपट्टि एक एकजना र माझमा येशू। पिलातुसले एउटा दोषपत्र पनि लेखी क्रुसमाथि ठोक्न लाए। त्यसमा लेखिएको थियो, नाजरेतका येशू, यहूदीहरूका राजा। येशू क्रुसमा झुन्ड्याइनु भएको ठाउँ सहर नजिकै हुनाले र त्यो दोषपत्र इब्रानी, रोमी र युनानी भाषामा लेखिएको हुनाले धेरै यहूदीहरूले त्यो दोषपत्र पढे। यहूदीहरूका मुख्य पुरोहितहरूले पिलातुसलाई भने, यहूदीहरूका राजा नलेखेर यसले म यहूदीहरूका राजा हुँ भन्यो भनी लेख्नुहोस्। पिलातुसले उत्तर दिए, जे लेखियो लेखियो। येशूलाई क्रुसमा झुन्डाएपछि सिपाहीहरूले उहाँको खास्टो छोडी अरू वस्त्रहरू चार भाग लगाई एक एक भाग लगे। खास्टो चाहिँ माथिदेखि तलसम्म सलग्गै बुनिएको हुनाले सिपाहीहरूले आपसमा भने, यसलाई नच्यातौँ, बरु कसको हुँदो रहेछ चिट्ठा हालौँ। मेरा वस्त्र उनीहरूले आपसमा बाँडे, मेरो खास्टोको लागि चिट्ठा हाले भन्ने धर्मशास्त्रको कुरा यसरी पुरा हुन परेको थियो। सिपाहीहरूले पनि ठिक त्यसै गरे। उहाँकी माता, उहाँकी माताकी बहिनी तथा क्लेओफसकी पत्नी मरिया र मग्दलाकी मरिया येशूको क्रुसको छेउमा उभिरहेका थिए। आफ्नी मातालाई र आफ्नो प्यारो चेलालाई छेउमा उभिरहेको देखी येशूले आफ्नी मातालाई भन्नुभयो, माता, यी तपाईँका पुत्र हुन्। तब आफ्नो चेलालाई भन्नुभयो, यहाँ तिम्री माता हुनुहुन्छ। त्यही दिनदेखि ती चेलाले येशूकी मातालाई आफ्नै घरमा लगे। अब सबै कुरा पुरा हुन भइरहेको देखि धर्मशास्त्रका कुरा पुरा गर्नलाई येशूले भन्नुभयो, म तृषित छु। सिरकाले भिजेको त्यहाँ एउटा घैँटो थियो। सिरकामा भिजाएको स्पन्ज निगालोको टुप्पोमा अडाई उनीहरूले येशूको मुखसम्म पुर्‍याइदिए। येशूले सिर्का चुसी भन्नुभयो, "पूरा भयो।" उहाँले शिर निहुराएर प्राण त्याग गर्नुभयो। पास्का पर्वको अघिल्लो दिन थियो। त्यो अति पुण्य विश्राम दिवस हुनाले त्यस दिन लास क्रुसमै नरहिरहोस् भनी यहूदीहरूले क्रुसमा झुन्ड्याएकाहरूको खुट्टा भाँची त्यहाँबाट हटाउने अनुमति पिलातुसलाई मागे। सिपाहीहरू आएर येशूसितै क्रुसमा झुन्ड्याएको पहिलो डाकुको खुट्टा भाँचिदिए। त्यसपछि अर्कोको पनि भाँचे। तर येशू कहाँ आउँदा उहाँलाई मरिसकेको देखि उनीहरूले उहाँको खुट्टा भाँचेनन्। तर एकजना सिपाहीले आफ्नो भालाले उहाँको कोखा रोपिदियो र त्यसै क्षण रगत र पानी त्यहाँबाट बह्यो। यी सबै आफैले देख्ने मानिसले यो बयान दिएको हो। उसको बयान साँचो छ। उसले म सत्य बोलिरहेछु भनी जान्दछ र तपाईंहरूलाई विश्वास परोस् भनी भनेको हो। उहाँको एउटै हड्डी पनि भाँचिने छैन भन्ने धर्मशास्त्रको कुरा पूरा होस् भनी यी सबै हुन आएका हुन्। धर्मशास्त्रमा अर्को कुरा पनि भनिन्छ, उहाँलाई रोप्नेहरूले उहाँलाई हेर्नेछन्। अरिमथियाका जोसेफले पिलातुसलाई येशूको लास लैजाने अनुमति माग्दा पिलातुसले पनि दिइहाले। उनले गएर येशूको लास लगे। अघि येशूलाई राति भेट्ने निकोदेमस पनि सुगन्ध मिसिएको गन्धरस लिएर त्यहाँ आइपुगे। यहूदीहरूको लास राख्ने प्रथा अनुसार उनीहरूले लासलाई सुगन्धित पदार्थहरूसँग एउटा कात्रोमा बेरे। येशू क्रुसमा झुन्डाइनु भएको ठाउँमा एउटा बगैँचा थियो। त्यो बगैँचामा अझसम्म लास नराखिएको एउटा ओडार थियो। त्यो ओडार नजिकै भएको हुनाले र त्यस दिन यहूदीहरूको पास्का पर्वको अघिल्लो दिन हुनाले उनीहरूले येशूलाई त्यहीँ राखे।